टोइलेटमा पो हुनुहुन्छ?
टोइलेटको ढोका बन्द गरेर भित्र हुनुहुन्छ।
ए, मान्छे भित्र हुनुहुन्छ?
टोइलेटभित्र लुक्नु भएको छ।
बाथरुममा लुक्या एक घन्टा भयो।
हामी जनताहरू सरकारी कर्मचारीसँग गुहार माग्न आउँदा उहाँहरू भाग्नुहुन्छ पनि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस्। हाम्रो गुनासो सुन्ने कि उहाँहरू तलब पाक्ने काम हो?
हामी त गुनासो गर्न आयो हो, उहाँहरूले गुनासो सुनिदिने
हामी त सहयोग माग्न आएको उहाँहरूसँग।
बस्ने हो उहाँले।
एक घन्टा भयो बस्नु भएको।
जनता कहाँ जाने सहयोग माग्न? अब
यहाँका केही जिम्मेवार कर्मचारीहरूले कार्यालयका हलहरू बन्द गरेर चाहिँ चाबी लुकाइदिने जस्ता कार्यहरू गरेकाले पत्रकार सम्मेलन गर्नका लागि र जिल्ला आयुक्त सुभाष बस्नेतलाई चाहिँ काम गर्नलाई निकै नै कठिन भएको छ। यस कठिन परिस्थितिमा पनि उहाँ जनताहरू माझमा काम गर्ने प्रतिबद्धताका साथ अगाडि बढिरहनु भएको छ।
यहाँको अनुमानमा, यहाँ जसरी यहाँको अध्ययनमा काठमाडौँ जिल्लाभित्र होइन, उपत्यका भनौँ अथवा जिल्लाभित्र यहाँले भने जस्तो कति जति चाहिँ मिचिएको भन्नुभयो सार्वजनिक जग्गा?
सार्वजनिक जग्गा कम्तीमा 1 लाख रोपनी छ।
1 लाख रोपनी मिचिएको छ सर?
हजुर।
जिल्लामा कि उपत्यकामा?
काठमाडौँ जिल्लाको कुरा गरेको।
काठमाडौँ जिल्लामा मात्रै?
यो यस्ता त यिनी झिना मसिना कुरा हल बन्द गर्ने कुरा त म त यो गेटै बन्द गरेँ, बाटोमा बसेर पत्रकार सम्मेलन गर्थेँ।
पत्रकार सम्मेलन गर्नु।
धन्न गेट बन्द गरिदिनु भएन यहाँहरूले, त्यसको लागि मैले उहाँहरूलाई पुनः धन्यवाद दिन्छु।
दर्शकवृन्द, सतुङ्गलका जनताहरू जब केबिडिएमा आइपुग्नुभयो तब
यत्रो अब कर्मचारी खटाएको छ जनताको सेवा गर्नको लागि, जनताहरू आफ्नो गुनासो कर्मचारी जानुभयो र त्यहाँ अनि सरसल्लाह गर्नुभयो।
तपाईँहरूले खोज्नुपर्ने कारण चाहिँ के यहाँनिर बताइदिनु न अलिकति उहाँलाई, हाकिमलाई।
उहाँलाई खोज्नुको उहाँसँग फाइल लुकाउनु भएकोले हामीले चाहिँ खोइ फाइल किन हाम्रो जनताको काम गर्नु भएन भनेर खोज्न जाँदा मेरो काम होइन, उहाँ मैले पठाइसकेँ, हाकिम कहाँ भेटाउन लान्छु भनेर उहाँ अगाडि अगाडि गएर टोइलेटमा खुत्त छिरेर निस्किनु भएन, चुप लाएर हामीले ढङढङ गर्दा नि खोल्नु भएन। अब हामी जनता उहाँहरूसँग सहयोग माग्न आएको, उहाँहरू के को लागि जागिर खानु भएको? एउटा महिलालाई उ गर्न आयो अरे, महिला भएर जागिर खान भएन। जनतालाई सुविधा दिनु पर्यो, गुनासो सुन्न पर्यो, जनतालाई आहा राम्रो काम गर्नुभयो भनेर उहाँले हामीलाई कम्प्लेन गर्ने ठाउँ दिन भएन। हामी त यहाँ त दुःख पाएर आएको हो नि त, उहाँहरूसँग खुसीले आएको होइन।
यस कठिन परिस्थितिमा पनि उहाँ जनताहरू माझमा काम गर्ने प्रतिबद्धताका साथ अगाडि बढिरहनु भएको छ। उहाँ हुनुहुन्छ काठमाडौँ उपत्यका विकास प्राधिकरणका जिल्ला आयुक्त सुभाष बस्नेत।
विगतमा तपाईँहरूले डोजर त विभिन्न ठाउँमा हानिसक्नु भएको छ, महानगरपालिका अर्को तर्फबाट सार्वजनिक जग्गा अतिक्रमण भन्दै डोजर हान्छ, तपाईँहरूको समन्वय किन ग्रह नमिलेको मेयर बालेन शाहसँग?
छ। होइन, हाम्रो उहाँहरूको सल्लाहकारसँग मेरो छलफल पनि भइसकेको छ। हामी कोअर्डिनेसनै गर्ने, हामी स्थानीय निकायसँग सबैसँग मिलेर र हामी सफल हुन्छौँ।
एकजना मारवाडीले 15 रोपनी जग्गा अवैध प्लटिङ गरेर बिक्री वितरण गरेको भन्ने उहाँहरूको गुनासो छ।
हामीले कानुन अनुसार नियम अनुसार मागेको हो, सक्नुहुन्छ पनि हामी सक्छु भनेर दिनु पर्यो, सक्दैन पर्यो।
उहाँको गल्तीको मागेको होइन हामीले, उहाँको गल्तीको मागेको होइन।
तपाईँहरूको मागको पनि अलिकति बताइदिनु न, कस्तो खालको माग थियो?
हाम्रो माग हाम्रो टोल छिमेकमा 15 रोपनी जग्गा के अरे अवैध ढङ्गले प्लटिङ प्लानिङ गर्यो। अनि अब नियम अनुसार हामीले चाहिँ नियममा कानुनमा के छ त्यो दिनुहोस्, त्यो नियम अनुसार गर्नुहोस् भन्ने खोजमा मापदण्ड अनुसार गर्न भनेर आएको। आउँदाखेरि उहाँले फाइल 2 महिनासम्म लुकाइदिनु भयो। त्यसपछि अब कसको हात छ त यसमा त हामीले त खोज्न पर्यो नि त होइन?
फाइल लुकाइदिने हाकिम थाहा छ नाम?
उहाँ नै हो,
उहाँको जो उहाँ अहिले टोइलेटमा लुक्नु भएको
उहाँले हाकिमसँग भेटाइदिन्छु भने आफै टोइलेटमा थुनिनु भयो। हाम्रो गुना आफै जानुभयो, चुप लाएर बस्नुभयो।
आफै हुनुहुन्छ,
त्यही हुनुहुन्छ, भित्र हुनुहुन्छ। अब उहाँलाई के तनाव होला अब नगरौँ।
त्यो अवैध प्लटिङ गरे भने कसको जग्गा हो?
मारेले जग्गा प्लटिङ गरेको 15 रोपनी।
हजुर।
अब मापदण्ड अनुसार बाटो कति छोड्न पर्ने होइन। अब बिचबिचमा कसको हात हामीलाई त थाहा छैन। हामी जनता हो, अधिकार अब नियम अनुसार।
सरले अनेस्टली भनिदिनु न, हुन त कतिपय कुराहरू गोपनीयताको पनि हुन्छ, यद्यपि तपाईँ जस्तो एउटा खुल्ला किताब र एउटा कुशल प्रशासकले भनिदिनुपर्छ। पूर्व आइजिपीको घरभित्र एक रोपनी के कति भन्नुभयो तपाईँले?
डेढ रोपनी, डेढ रोपनी।
पूर्व आइजीको घरमा
हजुर।
को हुनुहुन्छ त्यस्तो माननीय?
अब नामै त नभनी हालौँ। उहाँले यदि मिडियामा आइसकेपछि आफै खाली गराइदिनु भयो भने सुनमा सुगन्ध, भएन भने त होइन, भएन भने त डोजरै हान्ने हो नि।
तपाईँहरूले केही सूचना दिनुभयो? तपाईँहरूले सूचना दिनुभएको छ,
यो हजुरहरूले यत्रो 50जना पत्रकारबाट मार्फत गएपछि त सूचना त्यही काफी हो।
त्यही काफी भयो।
प्लटिङ गऱ्यो 15 रोपनी जग्गा किनबेच, खोइ थाहा भएन।
टोइलेटमा चाहिँ किन लुक्नु भयो?
यस्तो 2 महिनासम्म उहाँको कार्यकक्षमा फाइल रोकियो। अनि हजुरले चाहिँ हाम्रो फाइल किन रोक्नुभयो भनेर हामीले गुनासो पोख्न गयौँ। जाँदाखेरि मेरो काम होइन, म हाकिम साहेबलाई भनिदिन्छु, मबाट फाइल गइसक्यो हाकिम सर कहाँ भनेर भन्नुभयो।
हजुर।
अनि हाकिम सरलाई भेटाउन आउँछु भनेर उहाँ अघि अघि लाग्नुभयो, तर आफू चाहिँ गएर टोइलेटमा गएर बस्नु भएको छ।
हिजो मात्रै गयो
त्यही हो कुरा चाहिँ।
ए
अनि हामीले कसरी निकाल्ने, भित्र बसेको मान्छेलाई म टोइलेटबाट कसरी निकाल्ने?
कर्मचारी गएर चुकुल लगाएर बस्नु उहाँहरू नि जाँदा निक्लिनु भएको हो।
तपाईँहरू डेलिगेसन आउनु भएको थियो?
हजुर हजुर, हामी डेलिगेसन आएको।
डेलिकेसन आएको हामी।
ए
अनि एकछिन अरू कर्मचारी नि भित्र बसेर फेरि बाहिरबाट चुकुल लगाउनु भयो।
उहाँहरूले पनि चुकुल
हजुर।
एकछिन चुकुल लगाएर उहाँहरू कुराकानी गरेर अब अरू चाहिँ निस्किनु भयो।
लगाउनु भयो।
अनि उहाँ चाहिँ भित्रै बसिरहनु बाहिर जुन टोइलेटभित्र त मेन बाहिरको ढोका हुन्छ नि, त्यो ढोकामा
टोइलेटभित्रै कुराकानी गरेर।
पनि लगाउनु भयो।
चुकुल लगाएर उहाँहरू फेरि भित्र गएर त्यसरी कुराकानी गरेर उहाँहरू चाहिँ फर्किसक्नुभयो होइन। जुन उहाँले चाहिँ हाकिमलाई भेटाउँछु भनेर आउनुभएको, आएर टोइलेटमा बस्नुभएको उहाँ चाहिँ हामीलाई अहिलेसम्म निक्लिनु भएको छैन।
उहाँ बसे बसे निक्लिनु भएको।
अब हल खोलेन, अब मैले चाबी फुटाएर जानु भएन होइन, मैले त सभा हलमै गर्ने भनेर पनि लगाएको छु। तर के अरे हाम्रो यहाँको स्टोर किपर पौडेल, कमल पौडेल कि के, उहाँलाई हिजो साँझ भनेको थिएँ, तर बिहान आएर मैले चाबी बन्द गरेर जानु, बन्द गरेर लिएर जानु
चाबी लिएरै जानुभयो, बन्द गर्नुभयो। ठिक छ, प्राविधिक विषय यो होला। यद्यपि यसले ठुलो अर्थ राख्छ कि तपाईँहरू सार्वजनिक जग्गा अतिक्रमणलाई संरक्षण गर्ने, अवैध संरचनाहरू रोक्ने, अवैध प्लटिङहरू रोक्का गर्ने लगायत नियमनमा ल्याउने जुन एग्रेसिभ अथवा त्यो खालको अग्रसरतामा हुनुहुन्छ, यसले त देखायो नि तपाईँको ढोकामै चाहिँ ठेस लाग्ने खालको अवस्था।
होइन। यो केही कुराहरू परिवर्तन गर्दा, नयाँ कुराहरू गर्दा गाह्रो हुन्छ नै, त्यो मलाई थाहा छ। यस्तै गाह्रोसँग त यो एक प्रकारको युद्ध लड्ने जस्तै हो होइन, यो किन नर्मल कुरा होइन होइन। यत्रो त्यसै नर्मल कुरा नर्मल तरिकाले चलेर पनि सफल भइन्न, यो एबनर्मल तरिकाले चल्ने हो। एबनर्मल तरिकाले भनेको कानुन बाहिर होइन, कानुन कार्यान्वयनलाई गाह्रो छ, एबनर्मलले चाहिँ हामी सफल हुन्छौँ।
हजुर,
हल बन्द गर्दै पनि पुनः धन्यवाद दिन्छु। मलाई त गेटै बन्द गर्दै भए सडकमा बसेर पत्रकार
अब जनताले भन्छन् यो खास बन्द गर्ने को थियो भनेर। हामीले बुझ्दाखेरि यहाँको प्रमुखसँग तपाईँको टसल हो, जानुका ढकाल कि के हुनुहुन्छ?
टसल छैन, मेरो छैन, किन टसल गर्नु पर्यो? मैले मलाई दिएको अधिकार प्रयोग गर्ने हो होइन, जिल्ला आयुक्तलाई जे अधिकार छ।
हजुर,
अब उहाँले गर्नुहुन्न भने उहाँले आफ्नो अधिकार प्रयोग गर्नुहुन्न भने त्यो जिम्मा मैले लिन मिल्दैन।
हुन त उहाँ प्रमुखले आफ्नो अधिकार प्रयोग गरेरै यसअगाडि निकालेका सूचनाहरू नै कार्यान्वयन गर्न तपाईँ दौडिरहनु भएको छ, होइन र?
उहाँले 79 सालमै निकाल्नु भएको थियो, त्यहाँ टाँसियो विकास आयोगको नामबाट सार्वजनिक जग्गा संरक्षण गरेर सूचना टाँसियो। अब उहाँले किन त्यो संरक्षण गर्नु भएन, त्यसको दायित्व त म लिन्न होइन, दायित्व त लिन्न। तर सूचना निकाल्नु भएको थियो। अब सूचना 79 साल कार्तिक र मङ्सिरमा भित्ता पनि यिनी फोटा पनि छन्, अहिले पनि हजुरलाई चाहियो भने हामी दिउँला।
हजुर।
तर अब मेरो त प्राधिकरण ऐन अनुसार मैले सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा हामी लागेका छौँ। माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यूको पनि स्पष्ट निर्देशन छ, कहाँ कहाँ जग्गा मिचिया छ, डाटाहरू कलेक्सन गर्नुहोस् भन्नुभएको छ, त्यही अनुसार अगाडि बढेका छौँ। यसलाई हामी अगाडि बढाउँछौँ।
स्पष्ट निर्देशन मन्त्रीज्यूकै हुँदाखेरि, उप प्रधानमन्त्री जस्तो शक्तिशाली निकायबाटै निर्देशन हुँदाखेरि तपाईँहरू नापी गर्दै हिँड्ने, चिनो लाउँदै हिँड्ने, तर कार्यान्वयन भइरहेको छैन।
होइन, कार्यान्वयनलाई अब अलिकति सफ्टवेयर अब मोडालिटी चेन्ज गर्ने कि अब उहाँहरूको सम्पत्ति रोक्ने लाइनमा जान्छौँ हामी होइन। त्यो भनेको त्यो गएर डोजर हान्नेभन्दा अझै कडा हो।
विगतमा तपाईँहरूले डोजर त विभिन्न ठाउँमा हानिसक्नु भएको छ।
छ छ छ
महानगरपालिका अर्को तर्फबाट सार्वजनिक जग्गा अतिक्रमण भन्दै डोजर हान्छ। तपाईँहरूको समन्वय किन ग्रह नमिलेको मेयर बालेन शाहसँग?
होइन, हामी हाम्रो उहाँहरूको सल्लाहकारसँग मेरो छलफल पनि भइसकेको छ। हामी कोअर्डिनेसनै गर्ने, हामी स्थानीय निकायसँग सबैसँग मिलेर र हामी सफल हुन्छौँ होइन। के अरे
केही दिन अगाडि मनोहरा सुकुम्बासी बस्तीको 25-30 वटा टहरामा महानगरले डोजर लगायो, त्यसमा तपाईँहरू उपस्थिति हुनु भएन फेरि।
केएमसी हो, तर त्यसमा हामीलाई खबर थिएन। तर एउटा के भने त्यो जुन सुकुम्बासी बस्ती भनेर जुन त्यहाँको मनोहरा आयोजना जुन सञ्चालन गर्छ स्थानीय निकायले, त्यो आयोजना सञ्चालन गर्ने कानुनी अधिकार फेरि प्राधिकरणले नै दिएको उहाँहरूलाई। प्राधिकरण हामीसँग समन्वय गरेर जानुपर्छ, सबै मिलेर जाने। यस्ता कुराहरूमा सफल हुनलाई हामी टसल गरेर हुन्न। कसैले टसल गर्छ भने त्यसलाई आँखा चिप्लेर अगाडि पनि होइन, लड्न पढाउन त अगाडि बढ्दा त अङ्कुशी लाउनु त जहाँ पनि हुन्छ नि।
हो। यहाँको अनुमानमा, यहाँ जसरी यहाँको अध्ययनमा काठमाडौँ जिल्लाभित्र होइन, उपत्यका भनौँ अथवा जिल्लाभित्र यहाँले भने जस्तो कति जति चाहिँ मिचिएको भन्नुभयो सार्वजनिक जग्गा?
सार्वजनिक जग्गा कम्तीमा 1 लाख रोप्ने छन्।
1 लाख रोपनी मिचिएको छ सर जिल्लामा कि उपत्यकामा?
हजुर, काठमाडौँ जिल्लाको कुरा गरेको।
काठमाडौँ जिल्लामा मात्रै?
हजुर
तपाईँहरू धोबीखोलमा केही समय अगाडि लोयल्टी स्कुल लगायत विभिन्न ठाउँमा पनि चिनो लगाउनु भयो।
हजुर,
त्यहाँ चिनो लाउनु भयो, पछि सेटिङ मिल्यो, सुभाष बस्नेतज्यूलाई के किने तिनीहरूले पैसा खुवाए कि के गरे?
उहाँहरूसँग मेरो सम्पर्क भएको छैन होइन। खानालाई अब मलाई भात खानालाई मेरो तलबले पुग्छ, म बाहिर पनि काम गर्छु, प्राइभेट सेक्टरमा काम गर्छु, मेरो परिवार चलाउनलाई मलाई गाह्रो छैन होइन।
हजुर।
त्यस कारण त्यो गलत हो। तर के भन्छ उहाँले, मैले अघि पनि भने उहाँहरूले आफै त्यो खोल्नु भएन भने उहाँको सम्पत्ति रोक्का गर्ने अधिकार छ। हामी त्यो प्रक्रियामा जान्छौँ।
त्यहाँ जान सकिन्छ?
किन नसक्नु? रोकिसक्यो त मैले महादेव खोलामा रोकिसक्यो त, जसले सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको छ उहाँहरूको सम्पत्ति रोक्का छ।
तर थ्रेट कतिको सामना गरिरहनु भएको छ यहाँले?
थ्रेट यस्तो धेरै सबैभन्दा डराउन दिने थ्रेट भनेको तँलाई मार्छु भन्छ। अनि मलाई के लाग्छ भने म मरेको मलाई आफूलाई थाहा हुँदैन, मरेपछि थाहा हुन्छ।
हुँदैन।
त्यो थाहा नहुने कुरामा मैले किन पिर गर्ने, किन डराउने भने मलाई जुन कुरो थाहा हुन्न मरेपछि थाहा हुन्छ।
किन डराउने?
र मरेपछि थाहा नहुने कुरामा अहिले म पिर गरेर मार्छन् कि भनेर पिर गरेर बसेर हुन्छ? हुँदैन।
त्यसो भए छ छँदै चाहिँ थ्रेट छ, स्पष्ट भनिदिनु न सर, कस्तोसम्मको छ भनिदिनु त सर।
थ्रेट कति छ हुन्छ त्यो। अब भनेको अब थ्रेट दिनेलाई अब भनेको उसको सम्पत्ति रोका गर्ने
तपाईँ चुप बस्नुहुन्न।
अधिकार छ।
हजुर।
उहाँहरूले कसैले हामीलाई कानुन प्राधिकरण ऐनलाई कार्यान्वयन गर्नलाई रोक्यो भने अवरोध गर्ने मान्छेलाई पनि सम्पत्ति रोक्ने अधिकार छ। त्यो थ्रेट पनि अवरोधै हो, त्यो अवरोधको रूपमा लिएर हामी सम्पत्ति रोक्न